र यो सिङताम लालबजारदेखि पारी जाने यो साउथ सिक्किम यो आदर्श गाउँ हो। र है लोवर नाम्फिङदेखि लिएर सब्जीहरू दुधहरू है ल्याएर यहाँ बेच्नेलाई धेरै असुविधा भएको थियो। अहिले समथिङ 4 अक्टोबर 2 बाढी बढेर है यो जुन चाहिँ खोला पानीले यो ग्यामन ब्रिज भत्केको थियो यो ग्रेपको, र अहिले ग्रेपले बनाउन थालेको छ। र आजदेखि हेर्दै गर्नुहोस् र धेरैभन्दा धेरै असुविधा भइरहेको थियो उहाँहरूलाई है। अब ग्रासरुट लेभललाई नानीहरू पढाउनुको लागि, सब्जीहरू ल्याउनुको लागि, दबाई पानी किन्नुको लागि, हस्पिटल आउनुको लागि, रासन पानी गर्नुको लागि है सब्जीहरू बेच्नु आउने म है के अरे गाउँ बस्तीको परिवारलाई दुधहरू बेच्नु आउनेलाई कतै घुमेर आउनु पर्ने थियो। बर्खामा पर अहिले बाटो पनि बन्द अझै है, गाडीमा त्यहाँबाट आएर यता घुमेर आउने पनि बाटो पनि बन्द, कति अवश्य रिस्क थियो। तर अब ढिलो भयो, तर अहिले यहाँ हुँदैछ। र अहिले मैले यहाँ स्टाफलाई सोध्दै गर्दा यो ग्रेपले बनाउने यो झुला ब्रिजको उहाँहरूले एक महिना समथिङमा हुन्छ भन्ने, र अब एकदमै राम्रो भयो, सुविस्ता हुँदैछ। र एकदमै हेर्नुहोस् तपाईँहरूको जुन चाहिँ तपाईँले पर्खिनु भयो झन्डै 10 महिनासम्म कति अवश्यता भयो है, कति हामीले वारी र पारी हेर्नु मात्रै पर्ने थियो, 2-5 मिनटको समथिङको बाटो थिएन। तर आज दुःख भयो है यो नेचरलले गर्दाखेरि, र पनि अब यो बनिनु थाल्यो र अब राम्रो भयो र तपाईँहरू सबैलाई अब सुविस्ता हुने भयो है। र तपाईँहरूले हेर्नुहोस् अब चाँडोभन्दा चाँडै यो ब्रिजको रूप देख्नु पाइयो र एकदमै अब छिटोभन्दा छिटो ब्रिजबाट अब सुविस्ता सबैलाई पब्लिकलाई हुने भयो। हेर्नुहोस् अब यो लालबजार यहीँ वारी पारी 5 मिनटको बाटोमा 10 महिना उहाँले समय लाग्यो, 10 महिना उहाँहरूले पर्खिनु पर्यो। हेर्नुहोस् यहाँ अब हुँदैछ। र यो अपडेट मैले पहिला पनि दिएको थिएँ र अहिले पनि तपाईँहरूको अगाडि यो सिङताम जुन चाहिँ लालबजार टु पारी साउथ सिक्किम जाने है नजिकै यो आदर्श गाउँमा यो ग्यामन ब्रिज भत्केर अहिले झुला ब्रिज बनिँदैछ। यसको अपडेट के छ फेरि तपाईँहरूलाई दिँदैछु, हेर्दै गर्नुहोस्। यहाँबाट सामान पारी लानु ल्याउने काम हुँदैछ, हेर्नुहोस्।